हवाईजहाज चढी आउँछौ कि कान्छा बसैमा सरर, पिरती लगाई घरबार जोडौँ आऊ कान्छा भोजपुर ए लै लै। पूर्वी पहाडी भोजपुरै जिल्ला भोजपुरै जिल्ला, पर्खाइमा छु है यो जुनी काट्ने त्यो कान्छा कहाँ होला, पर्खाइमा छु है यो जुनी काट्ने त्यो कान्छा कहाँ होला। जब जब म निराश हुन्छु अनि गीतले मलाई एकदमै गीत गाउँदाखेरि चाहिँ आनन्द आउँछ कि, अनि कतिचोटि चाहिँ अनि त्यही भएर यस्तो लाग्छ अब मनको जति पनि कुराहरू हुन्छन् भन्नु नसकेका कुराहरू यो चाहिँ मुखबाट होइन लयबद्ध तरिकाले प्रस्तुत गर्नु नै सङ्गीत जस्तो मलाई लाग्छ। पालम ख्याली गाउन आउनु लिम्बुनीको गाउँमा, हाउ पालम ख्याली गाउन आउनु लिम्बुनीको गाउँमा, चोखो मिठो माया लाउनु बसी सुमहातलुङमा है, चोखो मिठो माया लाउनु बसी सुमहातलुङमा। 15 रुपियाँ पैसा थियो हामीसँग है, अनि त्यतिखेर हामीले चाहिँ चाउचाउ ल्याएर खाने भयौँ। अनि बाबुको लागि चाहिँ एकदमै समस्या, थोरै चामल थियो त्यसकै हामीले जाउली बनाइदियौँ कि, अनि त्यो रात हामीले त्यसरी कटायौँ। त्यस्ता रातहरू धेरै छन्। तिम्रो माया हिरा मोती भन्दा महँगो हो, मैले किन्नै सकिनँ, विश्वास गरी माया गरे बैगुनीलाई चिन्नै सकिनँ। एक रातको कुरा हो, मेरो आँखा चाहिँ म निधाएको सँगसँगै बिहान उठ्दाखेरि चाहिँ उज्यालो भएन, मेरो लागि चाहिँ सधैँको लागि अँध्यारो भइदियो। अनि थाहा छैन के कारणले त्यस्तो भयो, अहिलेसम्म त्यसको प्रमाण चाहिँ डक्टरहरूले पनि भन्नुहुन्न।
चन्द्र फिल्म्सलाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेललाई थिची कुनै पनि भिडियोहरू सबैभन्दा पहिला हेर्नुहोस्।
नमस्ते, चन्द्र फिल्म्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म प्रस्तोता चन्द्र लुङ्गेली मगर। हामीले विभिन्न किसिमका कलाकारहरूलाई, व्यक्तित्वहरूलाई, फिल्म क्षेत्रका, सामाजिक क्षेत्रका धेरै व्यक्तित्वहरूलाई निम्ताउने गरेका छौँ। आज पनि मेरो साथमा हुनुहुन्छ एकदमै सुमधुर स्वरकी धनी, एकदमै मिठो स्वर छ, उहाँले धेरै गीतहरू रेकर्ड गराइसक्नु भएकी छिन्। मेरो साथमा हुनुहुन्छ सुष्मिता राई। केही कुराकानी गर्न गइरहेको छु चन्द्र फिल्म्समा। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
हजुरको घर चाहिँ कता?
मेरो खोटाङ हलेसी, अहिले हाल चाहिँ अब काठमाडौँतिर नै सङ्घर्ष गर्दै बसिराखेको छु।
तपाईँलाई हामी कुराकानी गर्नुभन्दा अगाडि होइन, तपाईँको गीत मार्फत हामी अगाडि बढ्न चाहन्छौँ। तपाईँकै प्रस्तुतिबाट सुरु गरौँ होला, एउटा गीत, मिठो गीतबाट है।
सुरुमा नै म अहिले एकदमै दर्शकहरूले मन पराइदिनु भएको पालम ख्याली गाउन आउनु लिम्बुनीको गाउँमा भन्ने गीत प्रस्तुत गर्न चाहन्छु र सम्झिन चाहन्छु आदरणीय दाई राज चामलिङ र नरेश वाइनेम लिम्बू दाईलाई र यो गीत प्रस्तुत गर्न चाहन्छु। पालम ख्याली गाउन आउनु लिम्बुनीको गाउँमा, हाउ पालम ख्याली गाउन आउनु लिम्बुनीको गाउँमा, चोखो मिठो माया लाउनु बसी सुमहातलुङमा है, चोखो मिठो माया लाउनु बसी सुमहातलुङमा। Thank you.
एकदमै एकदमै मिठो स्वर छ है। तपाईँको यो गड गिफ्ट हो कि तपाईँले काहीँ सिकिरहनु भएको छ कि के हो?
माथिबाट नै आएको हो, त्यसलाई पछिबाट अब सिकेर चाहिँ हल्का टेक्निकहरू लिएको, मेकअप गरेको भनौँ न।
अहिले सिकिरहनु भएको छ?
हजुर, सिकिराखेको छु।
कुनमा सिक्नु भएको छ?
मैले श्री सङ्गीत पाठशालामा एक वर्ष गरेँ, अनि त्यसपछि अहिले चाहिँ यता बागबजारमा गुरुदेव कामत गुरुसँग क्लास गरिरहेको छु।
चण्डी सरलाई चाहिँ किन छोड्नुभयो नि श्री सङ्गीतमा?
चण्डी सरलाई छोड्नुको कारण चाहिँ अब हाम्रो बसाइ मिलेन। अब अनामनगरबाट एकदमै सजिलो थियो, तर यहाँको महँगी भएकोले हामी सरेर जानु पर्यो।
धेरै टाढो, अब पारिवारिक स्थिति कमजोरी भएकोले नै गर्दाखेरि म त्यहाँ चाहिँ जान सकिनँ, तर एकदमै राम्रो थियो। म अझै पनि सम्झिन्छु गुरुलाई, यदि उहाँले सुन्दै हुनुहुन्छ भनेदेखि होइन, एकदमै नमन गर्न चाहन्छु। अनि समस्या थियो त्यही, मलाई गुरुले एकदम राम्रो सिकाउनुहुन्थ्यो, फ्रीमा मलाई सिकाइराख्नु भएको थियो, तर म आफैले चाहिँ भाडा तिरेर बस्नु नसक्ने स्थिति भएर सरेर जानु पऱ्यो, धेरै टाढा उता टोखा छेउ जानु पऱ्यो। अनि अहिले चाहिँ अब दाइको साथ, अहिले जुन खुसी दाइको साथ पाएको छु, अनि धेरै उहाँले मेरो लागि खटिराख्नु भएको छ। अनि यहाँ बागबजारमा आएँ, जान्थेँ त्यही श्री सङ्गीत पाठशालामा, तर मलाई लाज लाग्यो।
किन लाज लाग्यो?
लाज लाग्यो, अप्ठ्यारो पनि लाग्यो। त्यो सम्झिँदाखेरि पनि अहिले कस्तो नमिठो लाग्छ। म त्यहाँनिर गइनँ, अब पैसा पनि तिर्नु सकिरहेको थिएन, एकातिर अब कोठाको भाडा तिर्नु नसकेर म बस्नु नसकेर धेरै टाढा पनि गएको थिएँ। आउँदाखेरि एकदमै म त्यहाँ साथीहरूले माथि रियाज गर्दै गर्दा तल बाटोबाट सुन्दाखेरि चाहिँ एकदम रुनु मन लाग्थ्यो क्या, पस्नु मन लाग्थ्यो। र अब पछिबाट चाहिँ अब नगएपछि, त्यसरी जानु नसकेपछि अब गुरुले पनि के भन्नुहुन्छ होला भन्ने त्यस्तो लाग्यो कि।
तपाईँको युट्युबमा तपाईँको इन्टरभ्यू, तपाईँको भिडियो हेर्दाखेरि होइन, तपाईँको ब्याकग्राउन्ड भनौँ, तपाईँले के भन्नुभएको छ भनेदेखि मैले पुनर्जन्म पाएको छु पनि भन्नुभएको छ होइन, खास के हो यो अलिकति बताइदिनु न।
पुनर्जन्म पाएको भनेको चाहिँ अब काठमाडौँमा आएर म चाहिँ अब मर्छु भनेर अन्तिम निर्णय लिएर आएको, तर मैले अब यो सङ्गीतमा एकजना दीपक चामलिङ भन्ने दाइसँग भेट भयो। उहाँ दिया च्यानलको ओनर हुनुहुन्छ। अनि उहाँले मिडियामा ल्याउनु भएपछि चाहिँ अब धेरैजना दर्शकहरूको हौसला, आशीर्वाद अनि माया पनि पाउँदै गएँ। अनि साथसाथै मैले एउटा दाइलाई पनि पाएँ। त्यसपछि मैले सङ्गीतमा रमाएर अगाडि बढ्ने मौकाहरू पनि पाएँ। जुन मेरो एउटा यो लक्ष्य थियो, सपना थियो, त्यसलाई मैले जोस मनको इच्छाहरू, आफ्नो जुन चाहनाहरूमा रमाउन पाएँ। अनि त्यसपछि बिस्तारै बाँच्ने आशाहरू पनि पलाउँदै गएको। त्यसैले म मर्न सकिनँ, तर मैले नयाँ जन्म पाएँ।
तपाईँ ब्लाइन्ड हुनुहुन्छ होइन, तपाईँको जन्मजात हो या केही समय पछाडि यो दुर्घटना भएको हो अथवा के हो?
म चाहिँ जन्मेको 6 वर्षसम्म चाहिँ स्पष्टसँग यो संसारलाई निहाल्न सकेँ, निहालेँ। र त्यसपछि चाहिँ एक रातको कुरा हो, मेरो आँखा चाहिँ म निधाएको सँगसँगै बिहान उठ्दाखेरि चाहिँ उज्यालो भएन, मेरो लागि चाहिँ सधैँको लागि अँध्यारो भइदियो। अनि थाहा छैन के कारणले त्यस्तो भयो, अहिलेसम्म त्यसको प्रमाण चाहिँ डक्टरहरूले पनि भन्नुहुन्न। कुनै पनि अब समस्या बिना त त्यस्तो नहुनुपर्ने भन्नुहुन्छ। कतिले अब ज्वरो आएको थियो होला भन्नुहुन्छ, शङ्काकै भरमा मात्रै कि, तर मेरो चाहिँ ज्वरो पनि आएको होइन, नदुखेको पनि केही समस्या थिएन, तर बिहान उठ्दाखेरि उज्यालो नभएको, मेरो लागि चाहिँ उज्यालो भएन। अनि
तपाईँ सुत्ने टाइममा चाहिँ तपाईँ एकदमै सकुशल हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो, बिहान उठ्दाखेरि चाहिँ तपाईँको यस्तो यो अवस्था हुन पुगेको रहेछ होइन?
हजुर एकदम, हजुर यस्तै हो।
अनि 6 वर्षको उमेरमा त्यस्तो भएको, अनि पढाइ कसरी के गर्नुभयो त?
पढाइ चाहिँ मैले त्योभन्दा अगाडि गाउँमा सरकारी स्कुल 1 कक्षामा पढिरहेको थिएँ। अनि अब आँखा बिग्रेपछि चाहिँ मेरो ग्याप भयो, 1 वर्ष जति ग्याप भयो। अनि पछिबाट दिक्तेलको श्री पञ्चमावि स्कुलमा चाहिँ दृष्टिविहीनहरूले पढ्ने सुविधाहरू रहेछ, त्यहाँ मम्मीले खोजेर लग्नुभयो। अनि मैले 1 देखि 10 सम्म त्यहीँ पढेर एसएलसी सकाएर अहिले काठमाडौँ आएँ। मैले +2 पनि सकाइसकेँ आएर, अहिले चाहिँ ब्रेल लिपिबाट। हजुर।
अनि तपाईँ सानैदेखि गीत गाउनुहुन्थ्यो या काठमाडौँ आएर गीत गाउन थाल्नुभयो कि के हो?
गाउँदा त म सानैदेखि नै गाउँथेँ। अब काठमाडौँमा आएर चाहिँ जे होस् राम्रोसँगले अब सिक्नु पाइयो, अनि गीतहरू पनि रेकर्ड भयो। यसरी अब भनौँ न, अब जे होस् राम्रो भइरहेको छ, अहिले चाहिँ सिकिराखेको छु।
कतिवटा गीत रेकर्ड गर्नुभयो अहिलेसम्म?
मेरो अडियो चाहिँ जम्मा 4 दर्जन जति पुगिसक्यो, तर अब बाहिर आएको गीतहरू चाहिँ 1 दर्जन जति छ।
फेरि अर्को एउटा प्रस्तुति सुनौँ है तपाईँको।
अर्को प्रस्तुति दर्शकहरूले अति नै रुचाइदिनु भएको, माया गरिदिनु भएको गीत यो भोजपुर जिल्लाको गीत छ। अनि जसको चाहिँ शब्द सङ्गीत हाम्रो थामी खुसी दाइले गर्नुभएको छ भने सङ्गीतमा चाहिँ सुखदेव दाइले पनि सहयोग गर्नुभएको छ। त्यही गीत थोरै प्रस्तुत गर्न चाहन्छु। मेरो आवाजमा त आज एकदमै गाह्रो भइरहेछ, यद्यपि म जस्तो छु दर्शकहरूको अगाडि त्यस्तै प्रस्तुत हुन चाहन्छु है। अनि मिस्टेक भयो भने मलाई एकदमै क्षमा पनि गर्नुहोला। हवाई जहाज चढी आउँछौ कि कान्छा बसैमा सरर, पिरती लगाई घरबार जोडौँ आऊ कान्छा भोजपुर ए लै लै, पूर्वी पहाडी भोजपुरै जिल्ला, भोजपुरै जिल्ला, पर्खाइमा छु है यो जुनी काट्ने त्यो कान्छा कहाँ होला, पर्खाइमा छु है यो जुनी काट्ने त्यो कान्छा कहाँ होला। Thank you.
एकदमै सुमधुर स्वर है, एकदमै कोइलीको जस्तो आवाज छ। तपाईँको यो सङ्गीत क्षेत्रमा चाहिँ तपाईँको एकदमै प्रगतिको कामना गर्न चाहन्छौँ। ठ्याक्कै सङ्गीत सिकेको चाहिँ कति वर्ष भयो भन्नुभएको थियो?
सङ्गीत सिकेको एक वर्ष चाहिँ मैले राम्रो गरी रेगुलर सिकेँ, अनि त्यसपछि मेरो केही महिना ग्याप भयो, अनि अहिले गुरुदेव सरसँग सिकेको चाहिँ 2 महिना जति भयो।
सङ्गीत के हो जस्तो लाग्छ हजुरलाई?
सङ्गीत भनेको त अब हाम्रो मनको एउटा वेदना दुःखहरू हुन्छ, त्यसलाई अब लयबद्ध तरिकाले बाहिर प्रस्तुत गर्नु नै सङ्गीत हो। र त्यो सङ्गीतलाई चाहिँ मैले आफ्नो लागि भन्नुपर्दाखेरि चाहिँ एउटा मनको चोटहरू मेटाउने औषधि जस्तो मैले ठानेको छु। जब जब म निराश हुन्छु अनि गीतले मलाई एकदमै गीत गाउँदाखेरि चाहिँ आनन्द आउँछ कि, अनि कतिचोटि चाहिँ अनि त्यही भएर यस्तो लाग्छ अब मनको जति पनि कुराहरू हुन्छन् भन्नु नसकेका कुराहरू यो चाहिँ मुखबाट होइन लयबद्ध तरिकाले प्रस्तुत गर्नु नै सङ्गीत जस्तो मलाई लाग्छ।
के सङ्गीत सिक्नु आवश्यक छ या छैन गायक गायिकाको लागि?
एकदमै सङ्गीत सिक्न आवश्यक छ। अब सङ्गीत सिक्यो भनेदेखि चाहिँ हामी अब लामो समयसम्म हामी टिक्न सक्छौँ, हाम्रो स्वरले साथ दिन्छ। नत्र अब नसिकेको आवाजहरू चाहिँ अहिले राम्रो होला तर भोलिको दिनमा अब त्यो खस्किँदै जान्छ होइन। अनि फेरि अब सङ्गीत चाहिँ सिक्नु एकदमै जरुरी नै छ।
काठमाडौँमा बसिरहनु भएको छ अहिले होइन, कोसँग हुनुहुन्छ?
म मेरो दाईसँग छु।
सहज छ के छ बस्नलाई?
काठमाडौँमा अब म दाईसँग भन्दा पनि कहिले दाईसँग कहिले नानासँग बस्छु, कहिले उता खुसी दाईसँग बस्छु। मेरो चाहिँ यो यस्तो हो, अब काठमाडौँको ठाउँमा महँगी पनि अहिले अब फेरि कोठा नपाइरहेको अवस्था छ, एकदमै खोज्छौँ हामी, खोजिरहेको छौँ, पाएको छैन, एकदम समस्या छ कि। अनि एकदमै समस्या त छ। अब कहिले यता दौडिनुपर्छ उता दौडिनुपर्छ। आज पनि हजुरलाई एकदमै मैले ढिलो गरेँ है, धेरै टाढोबाट आउनु परेर हो। अनि हामीसँग त्यस्तो साधन पनि अहिले जोड्नु सकेको छैन। एकदमै हामी चाहिँ अहिले चेपारो एकदमै साँघुरो ठाउँबाट चाहिँ उक्लिरहेछौँ कि, अनि यो बेलामा चाहिँ एकदमै गाह्रो छ। अनि हाम्रो दर्शकहरूले पनि अब सुष्मिता राईलाई यानि कि मलाई सपोर्ट गर्नुभयो भनेदेखि एकदमै म आभारी हुने थिएँ। भोलिको दिनमा मैले मर्ने बेला पनि भन्छ नि, सफलताको बेलामा दिएको लाखौँ लाख बधाईभन्दा चाहिँ दुःखको बेलामा दिएको सानो सहयोग अमूल्य हुन्छ भन्ने सुनेको थिएँ, तर वास्तवमा हो रहेछ कि। मेरो जीवनमा अहिलेको यो समयमा कतिजनाले शब्दले मात्रै उत्साह दिनु हुँदाखेरि पनि मेरो लागि उहाँ नै ईश्वर हो जस्तो लाग्छ।
काठमाडौँको ठाउँ होइन, तपाईँको अब सज्जन मान्छेलाई त बाँच्न गाह्रो छ, महँगी छ, त्यस्तै कोठा पाउँदैन, त्यस्तै हरेक कुराको अभाव छ होइन। तपाईँ त एउटा ब्लाइन्ड मान्छे, आय स्रोत के छ, कसरी चाहिँ टिकिरहनु भएको छ त?
अहिलेको समयमा त अब यही हो, अब गीतहरू आउँछ, गीतहरू अब कतिले दिनुहुन्छ, अन्त गीतहरू गाएको पारिश्रमिक पनि मलाई अहिले चाहिँ दिनु थाल्नु भएको छ। अनि त्यही पहिला सुरु सुरुमा त अब कतिचोटि अब फ्रीमा पनि गाउनु पर्यो।
पहिला दिनुहुन्थेन? ब्लाइन्ड भनेर थाहा पाउँदा पनि दिएन?
उहाँहरूले त्यस्तो धेरै हुन्थेन, अब सहयोग स्वरूप भन्ने यताउता गर्ने बिस्तारै गर्छु भन्ने खालको त्यस्तो हुन्थ्यो।
तपाईँको आवाजको फाइदा चाहिँ लुट्यो, तर तपाईँलाई आफ्नो परिश्रमको त्यो सुरु सुरुमा दिएन, तपाईँले हात पार्न सक्नु भएन।
त्यो चाहिँ उहाँहरूले मलाई अवसर स्वरूप दिनुभएको थियो, अब बहिनीलाई अब यो गीतले केही होस् भन्ने हिसाबले दिनुभएको थियो मलाई त्यो गीतहरू चाहिँ। अनि अहिलेको समयमा चाहिँ अब गीत गाए बापत मलाई केही खर्चहरू दिनुहुन्छ, गाडी भाडा यति लिनु उति लिनु भनेर, अनि त्यही कुराहरूले चाहिँ अहिले पुर्याइराखेको छु। पहिला त अब कतिचोटि अब मैले फ्रीमा पनि गाउनु पर्यो, बहिनीको लागि अब अवसर स्वरूप म यो गर्छु त्यो गर्छु भनेर उहाँहरूले आफ्नै लगानीमा मलाई गाउनु लगाउनु भयो। त्यतिखेर चाहिँ अब मलाई त्यो नै काफी थियो खर्चभन्दा पनि होइन। अनि हुन्थ्यो समस्या त धेरै नै, तर दिनुहुन्थेन त्यतिखेर चाहिँ अवसर भनेर गीतहरू दिनुहुन्थ्यो। अहिलेको समयमा चाहिँ अब मलाई तिमीलाई गाडी भाडा आउनु जानुलाई यताउता गर्नुलाई भनेर केही खर्चहरू दिनुहुन्छ। त्यही खर्चहरूले चाहिँ मैले आफ्नो समस्याहरूलाई चाहिँ अहिले टार्नको लागि सजिलो भइरहेको छ। मान्छेको जीवनमा समस्याहरू आउँछन्, अब मेरो जीवनमा यसो सोच्दाखेरि कहिलेकाहीँ लाग्छ मैले जति दुःख त संसारमा कसैले पनि गरेको छैन होला जस्तो लाग्छ कि। अनि कहिलेकाहीँ यो दुःख पर्दाखेरि खुसी पनि लाग्छ, किन भन्दा अब मान्छेको जीवनमा चाहिँ दुःखले नै जिउनुको लागि परिपक्व बनाउँदो रहेछ। समस्याहरू नआउने हो भने त होइन, अब हामीले अब कुनै अब रुख रोप्यौँ भने, बिरुवा रोप्यौँ भने त्यसलाई काटछाँट गऱ्यौँ भने मात्रै होइन, उसको खन्यौँ भने, खनजोत गऱ्यो भने मात्रै त्यो पनि राम्रो गरी फल्ने हो रहेछ नि त, छिमल्यो भने मात्रै। अनि मलाई पनि त्यस्तै लाग्छ कि। अनि मेरो जीवनमा आएको समस्याहरू पनि मलाई अझै जिउनुको लागि चाहिँ मलाई बलियो बनाउनुको लागि आएको हो जस्तो लाग्छ। अनि त्यसैले अब यो समस्यामा एक्लै चाहिँ एकदमै गाह्रो नै हुन्छ। साङ्ग व्यक्तिहरूलाई त कति धेरै अब समस्याहरू हुन्छ भन्ने म जस्तो एउटा व्यक्तिलाई एकदमै गाह्रो हुन्छ। फेरि अब मेरो परिवारले मलाई माया त गर्नुहुन्छ होइन, एकदमै साथ दिन चाहनुहुन्छ, तर नभएपछि के लाग्दो रहेछ र होइन, अब वचनले मात्रै अब मनले मात्रै माया गरेर नपुग्ने रहेछ। त्यही भएर अहिले चाहिँ एकदमै धेरै सङ्घर्ष गरिरहेको छु। तपाईँहरूले अब मलाई माया गर्नुहोला, अवसर दिनुहोला, यही भन्न चाहन्छु।
तपाईँलाई चिनाउने गीत चाहिँ कुन हो? सुष्मिता राई भनेर चिनाउने गीत चाहिँ
सुष्मिता राई भनेर चिनाउने गीत चाहिँ बादलपारी तिम्रो सहर बादलबारी मेरो भन्ने जितेन बान्तावा दाईसँग गाएको थिएँ मैले। एलिसा तामाङ राई नानाले चाहिँ यो गीत लेख्नु भएको थियो, जो युकेमा हुनुहुन्छ त्यो गीत। अनि त्यो गीतपछि अहिले भर्खरैमा चाहिँ भोजपुर जिल्लाले चाहिँ धेरैले मलाई अहिले चिन्नु भएको छ। अनि
त्यो गीत थोरै गुनगुनाइदिनु न है।
भोजपुर जिल्ला मैले गाएँ। अनि अहिले पालम ख्याली भन्ने अघि मैले प्रस्तुत गरेँ त्यो गीत पनि अहिले धेरै एकपछि अर्को हुँदै होस् भाइरल भइरहेको छ। र बादल पारी तिम्रो सहर थोरै गुनगुनाउन चाहन्छु। बादल पारी तिम्रो सहर बादलवारी मेरो, पहिलो भेटमा माया बस्यो कस्तो प्रीत हाम्रो, पहिलो भेटमा माया बस्यो कस्तो प्रीत हाम्रो। Thank you.
एकदम मिठो स्वर। यो आइसकेको छ या के छ?
यो गीत आइसकेको छ। यो सुरुमा मलाई सुष्मिता भनेर चिनाउने गीत चाहिँ धेरैले हेरिदिनु भएको गीत भनौँ न, यो बादल पारी, बादल पारीपछि भोजपुर जिल्ला, भोजपुर जिल्लापछि लगातार रूपमा यो पालम ख्याली भन्ने गीत आइरहेको छ। अहिले एकदमै यो भाइरल भइरहेछ।
तपाईँको सङ्घर्षको कुरा धेरै आए है। तपाईँ भोको पनि बस्नु भएको छ काठमाडौँमा?
कति बसियो बसेको छु।
साथ दिने कोही थिएन कि या अथवा के हो?
साथ दिनुभन्दा पनि अब त्यो कुराहरू चाहिँ अब धेरै लामो छ होइन। अब यही हो, अनामनगरको ठाउँमा एकदमै महँगी पनि, दाइले मिस्त्री काम गर्नुहुन्थ्यो। अब त्यो काम गर्नको लागि चाहिँ यो आसपास नपाउने, त्यही भएर उहाँ धेरै टाढो उता टोखा भन्ने ठाउँतिर, जरङ्खु फुटुङ भन्ने ठाउँतिर जानु पर्थ्यो कि काम गर्नुलाई। मेरो लागि उहाँ चाहिँ अनामनगरमा आउनुभएको, म तिम्रो लागि जे गर्छु जसो गर्छु भनेर उहाँले पहिला मलाई भन्नुहुन्थ्यो, म चाहिँ तिम्रो लागि हेर लाउरे बनेर म तिमीलाई जसरी भए पनि गायिका बनाउँछु होइन, यदि त्यस्तो भएन भने म विदेश गएर भए पनि म चाहिँ तिम्रो लागि यति गर्छु कि भन्नुहुन्थ्यो क्या। तर उहाँ अन्तिममा अब त्यही त हो, लाउर पनि लाग्नु सक्नु भएन, विदेश पनि जानु मिलेन, भएन। अनि त्यस्तो भएपछि उहाँले मिस्त्री काम यस्तै वाल लगाउने काम गर्नुहुन्थ्यो। अनि म तेरो लागि जे जसरी भए पनि म गर्छु, चिन्ता नगर भनेर उहाँ यहाँ अनामनगर आउनुभयो, झामझुम सबैजना बोकेर बाबु नानी भाउजूहरू हुनुहुन्थ्यो। यहाँ बस्दाखेरि एकदमै समस्या। अनि दाइलाई पनि अब त्यही हो, कहिले पैसा हुने कहिले नहुने, कहिले ठेकदार भागिदिने, पैसा नदिने, त्यस्तो हुँदाखेरि चाहिँ यहाँ अनामनगरमा कोठा भाडा तिर्दा नै ठिकै हुन्थ्यो। अनि एक दिन चाहिँ चामल सकियो क्या पुरा, चामल सकेपछि बाबु सानो थियो, अनि हामी कोठामा एकदमै बिलौना गर्दै बस्यौँ भाउजू र म। अनि धेरै समस्या भयो। अनि कति 15 रुपियाँ पैसा थियो हामीसँग है। अनि त्यतिखेर हामीले चाहिँ चाउचाउ ल्याएर खाने भयौँ। अनि बाबुको लागि चाहिँ एकदमै समस्या, थोरै चामल थियो त्यसकै हामीले जाउली बनाइदियौँ कि। अनि त्यो रात हामीले त्यसरी कटायौँ। त्यस्ता रातहरू धेरै छन्, तर अहिले भनेको चाहिँ त्यो हो, त्यस्तै हो। तर त्यही कुराहरूले अहिले मलाई फेरि परिपक्व बनाएको छ नि त। यस्तो पनि भोग्नु पर्दो रहेछ कि जिन्दगीमा कहिले कहिले।
यो नै लाइफ हो है।
एकदमै सुख र दुःखको एउटा पाटो रहेछ जिन्दगी।
तपाईँलाई कतै जानको लागि सहाराको आवश्यकता छ होइन, तपाईँलाई अब हरेक कुराको लागि जस्तै यहाँ आउनको लागि पनि साथमा आउनु भएको छ होइन, हरेक कामको लागि तपाईँलाई एकजना सहारा चाहिन्छ है। के छ त्यस्तो समस्या, के भएको छ या छैन? साथ दिइरहनु भएको छ, कसले दिइरहनु भएको छ?
म चाहिँ एकचोटि अब यो कुरा भन्नुपर्दाखेरि म मिडियामा केही दिन मैले देखा परेँ, मलाई जे होस् मान्छेहरूले माया गरिराख्नु भएको थियो, हेरिराख्नु भएको थियो। तर पछिबाट अब त्यही हो, यस्तो अनामनगरको दुःखमा बस्नु नसकेर फेरि हामी उता दाइले काम गर्नुहुने ठाउँतिरै गएपछि चाहिँ म ग्याप भएको थिएँ, फेरि म एकदमै निराश भएको थिएँ। तर मेरो ईश्वरसँग यही प्रार्थना थियो, म चाहिँ यस्तै हो भनेदेखि म केही बाँचेको थिएँ, फेरि मलाई मेरो जीवनमा चाहिँ यस्तो प्रकारको आँधी बेहोरी आयो, म कसरी सहन्नु, यस्तो हो भने चाहिँ म फेरि पनि मर्नुपर्छ, मैले बाँचेर केही अर्थ छैन भनेर म निराश भएको अवस्थामा चाहिँ मलाई च्यानलमा खुसी दाइले भेटाउनु भएछ कि, हेर्नु भयो रहेछ, अनि नम्बर लिनुभयो त्यहीँबाट, अनि कल गर्नुभयो। उहाँ पनि राम्रो सङ्गीतकार हुनुहुन्छ अनि गीत पनि लेख्नुहुन्छ। अनि त्यसपछि हाम्रो भेट भयो। अनि पछिबाट चाहिँ उहाँले ल म बहिनीको लागि सपोर्ट गर्छु भनेर एकदमै अहिलेको मात्रामा चाहिँ हामी धेरै भइसक्यो, लगभग 8-9 महिना भइसक्यो दाइले मलाई आफूसँगै लिएर हिँड्नु भएको। दाइलाई भेटाएपछि चाहिँ सजिलो भएको छ। तर यो अब हाम्रो चाहिँ धेरै लामो टाढो बसाइ भयो, साधन नभएर के एकदमै समस्या। उहाँको पनि अब आफ्नै हुन्छ, दुःख हुन्छ होइन, मेरो पनि एकातिर मलाई सम्हाल्नु परेको छ। अनि त्यस फ्यामिलीमा त हामी दाजुभाइ 4 जना, दिदीबहिनी 2 जना, पापा मम्मी गरी 8 जना।
फ्यामिलीमा कतिजना हुनुहुन्छ तपाईँ?
अहिले भाउजूहरू पनि आउनु भएको छ।
ए, बाबा मम्मीहरू कहाँ हुनुहुन्छ?
बाबा मम्मीहरू खोटाङतिरै गाउँमै हुनुहुन्छ।
यहाँ चाहिँ को को
यहाँ दाई भाउजू दिदी भेना
सँगै बस्नुहुन्छ है अहिले?
सँगै भन्दा छुट्टै छुट्टै छ,
ए, दाजुभाइ भाउजूहरूसँग छुट्टै बस्नु भएको छ?
छुट्टै। म चाहिँ कहिले दिदीकोमा जाने, कहिले दाजुकोमा जाने, कहिले कता जाने, कहिले कता, त्यस्तै भइरहेछ। त्यही बस्ने टुङ्गो चाहिँ अलिक कोठा भेटाएको छैन, नभेटाइन्जेल चाहिँ त्यसरी गुजारा गर्दैछौँ। अब केही समयपछि चाहिँ अब राम्रै हुन्छ।
तपाईँलाई माया गर्ने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म त दर्शकहरूलाई एकदमै मन चिरेर मुटु चिरेर देखाउनु नमिल्ने एकदमै माया लाग्छ। आज तपाईँहरूको कारणले गर्दाखेरि मैले बाँचेको छु नि त। होला धेरैले मलाई चिन्नु भएको छैन होला, थोरैले चिन्नु भएको छ, तर त्यही थोरैजना दर्शकहरूको उत्साहको कारणले गर्दाखेरि नै सुष्मिता आज यस्तो चेपारो ठाउँमा पनि होइन, यस्तो साँगुरोमा चेपिएर भए पनि अगाडि बढिराखेको छु। मैले आँट हारेको छैन। मलाई धकाल्ने, पछाडिबाट अगाडि पुर्याउनलाई धकाल्ने तपाईँहरू हुनुहुन्छ। यसरी नै सधैँभरि मलाई साथ दिनुहोला है, अनि अवसर दिनुहोला भन्न चाहन्छु।
जाँदा जाँदै तपाईँको एउटा प्रस्तुति सुनौँ है।
जाँदा जाँदैको लागि चाहिँ मेरो एल्बम हिरामोती भर्खरै मात्र विमोचन भएको हो। अनि यो समय पावल चामलिङ दाईलाई सम्झिन चाहन्छु, उहाँले सबै कुरामा लगानी गर्नुभएको हो मेरो लागि। त्यसै एल्बममा रहेको तिम्रो माया हिरामोती भन्दा महँगो भन्ने गीत गाउँदै बिदाउन चाहन्छु। तिम्रो माया हिरा मोती भन्दा महँगो, मैले किन्नै सकिनँ। तिम्रो माया हिरा मोती भन्दा महँगो, मैले किन्नै सकिनँ। विश्वास गरी माया गरे बैगुनीलाई चिन्नै सकिनँ। विश्वास गरी माया गरे बैगुनीलाई चिन्नै सकिनँ। तिम्रो माया हिरा मोती भन्दा महँगो, मैले किन्नै सकिनँ। Thank you,
हस् त, समयको लागि धन्यवाद।
धन्यवाद।
प्लिज प्लिज प्लिज, मैले त सब्सक्राइब गरिसकेँ र यस च्यानललाई तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला र साइडको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला।